दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि तपाईहरूमाझ विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। केपी शर्मा ओलीलाई र रमेश लेखकलाई पक्राउ गर्न भन्दै सुधनले सुरु गरे फेसबुक ट्रेड। जेनजी अगुवाहरूले चलाए एरेस्ट केपी ओली, एरेस्ट रमेश लेखक अभियान। जेनजी सहितका परिवारहरूले भन्छन् दोषीहरूलाई कारबाही गर्न नसक्ने सरकारले कुर्सी छाडिदिए हुन्छ। ओली र रमेश लेखकलाई पक्राउ गराउने अभियानमा सुधन गुरुङ राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले गरे समर्थन। कुन कुन नेताहरू अब पक्राउ पर्दैछन् त मर्डररहरू, यसबारे पनि महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्री सुशीला कार्की र सुधन गुरुङप्रति सूर्य थापाको तुच्छ टिप्पणी, विदेशीको खेलाउन जेनजीको 8 बुँदे चेतावनी। प्रधान न्यायाधीश सहित पार्टी र नाताका न्यायाधीश नहटाए फेरि आन्दोलन गर्छौं। प्रधानमन्त्री सुशीला कार्कीले चलाउन मानिनेन केपी शर्मा ओलीले चलाएको फेसबुक र एक्स खोलियो नयाँ खाता। जेनजीका कमान्डर भनेर चिनिएकाद्वारा आफ्नी आमाको घाँटी रेटेर हत्या, दलित परिवारको घर भत्काएको आरोपमा वडाध्यक्ष परी पक्राउ। प्रधानमन्त्रीले बोलाइन् राष्ट्रिय परिषदको बैठक। अविरल वर्षासँगै जनधनको ठूलो क्षति, कहाँ के कति क्षति भयो त्यसबारे विशेष रिपोर्ट। जेनजी आन्दोलनका 30 घाइते अझै अस्पतालमा, 2316 जना भएका थिए भर्ना। 3 दिनदेखि माडीमा विद्युत आपूर्ति बन्द। देउबालाई पार्टीबाट निष्कासन गर्ने कोसिस। प्रधानमन्त्री सुशीला कार्कीको नामबाट खोलिए बग्रेल्ती फेसबुकको फेक एकाउन्ट। अझै अर्थमन्त्री नै झुक्किए। र दर्शक महानुभावहरू, गृहमन्त्री र ऊर्जा मन्त्रीले के के लिए त निर्णय, यसबारे पनि विशेष रिपोर्ट छ। आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, रमेश लेखक र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई एरेस्ट गर्न भन्दै सामाजिक सञ्जालमा एरेस्ट केपी ओली अभियान चलेको छ। जेनजी अगुवाहरूले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गर्न भन्दै दबावमूलक अभियान चलाएका छन्। गत भदौ 23 गते जेनजी आन्दोलनमा राज्यको तर्फबाट दमन भएको र धेरै युवा हाताहाती भएको भन्दै तत्कालीन सरकारका प्रतिनिधिलाई पक्राउ गरिनुपर्ने जेनजी अगुवाहरूको माग छ। अधिकार माग्न गएका निहत्था विद्यार्थीहरूमाथि जुन दम्भ र अहङ्कारले गोली दागियो त्यो तानाशाहीपनको हिसाब हुन जरुरी छ। जेनजी अगुवा रक्षा बमले लेखेका छन्, मधेस विद्रोह हुँदा दुई चार दाना कुहिएका आँप झरेका हुन् भन्ने अभिव्यक्ति दिने जेनजीको आन्दोलनमा निहत्था कलिला विद्यार्थीहरूमाथि गोली दाग्न आदेश दिने एक व्यक्ति आज पनि जग हँसाउँदै चुड्किला सुनाएर बसिरहेको छ। हत्याराहरूलाई कारवाहीको दायरामा ल्याइयोस्। त्यस्तै जेनजी अगुवा युजन राज भण्डारीले पनि रक्षा बमको पोस्ट सेयर गर्दै सामाजिक सञ्जालमा लेखेका छन्, हरेकको गोलीको हिसाब हुनेछ, एरेस्ट केपी शर्मा ओली। यसरी अन्य जेनजी अभियान तर सर्वसाधारणले पनि यो ट्रेड पछ्याउँदै गएका छन्। यो सँगै तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पनि पक्राउ गर्नुपर्ने भन्दै कतिपयले सामाजिक सञ्जालमा लेखेका छन्। जेनजीको पहिलो दिनको प्रदर्शनमा राज्यले बर्बरतापूर्वक विद्यार्थीहरूको हत्या गरेको भन्दै उक्त घटनाको छानबिन गर्न र तत्कालीन सरकारका प्रतिनिधिहरूलाई पक्राउ गर्न पनि उनीहरूले दबाब दिएका छन्। दर्शक महानुभावहरू, यो दबावमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले पनि समर्थन जनाएका छन्। सुशीला कार्की नेतृत्वको सरकारमा हस्तक्षेपकारी भूमिका खेलिरहेका हामी नेपाल संस्थाका संस्थापक सुधन गुरुङले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न दबाव बढाएका छन्। उनले सामाजिक सञ्जाल मार्फत उनीहरूलाई पक्राउ गर्नुपर्ने भन्दै अभियान थालेका हुन्। गुरुङले एउटा पोस्ट आज सेयर गरेर जसमा उनले लेखिराखेको तस्बिरमा छ, ठुलो अक्षरमा अरेस्ट लेखिएको छ भने तल सानो अक्षरमा केपी शर्मा ओली रमेश लेखक मर्डरर्स लेखिएको छ। त्यसको मुनतिर लेखिएको छ, हत्याराहरूलाई पक्राउ गर या राष्ट्रले एक्सन लिन बाध्य हुनेछ। यो पोस्टको क्याप्सनमा गुरुङले लेखेका छन्, do or die for the nation, let the red begin उनले लेखेका छन्। यो समाचार लेख्दासम्म गुरुङले यो पोस्ट 1700ले सेयर गरेका छन् भने 1100 बढीले प्रतिक्रिया दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका दुईजना केन्द्रीय सदस्यले यो पोस्ट सेयर गरेको पाइएको छ, जसमा एक छन् जेनजी आन्दोलनकारीलाई सुरुबाटै समर्थन र सहयोग गरेका गोकर्ण गणेश कार्की। उनले आफ्नो फेसबुकमा पोस्ट राख्दै लेखेका छन्, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक लगायतका हत्याराहरूलाई पक्राउ गर्न जेनजीहरू दबाव बढाउँदैछन्।
केन्द्रीय सदस्य ज्वाला सङ्ग्रौला पनि पोस्ट सेयर गर्दै लेखेकी छन्, do it. उनले एउटा भिडियो समेत बनाएर सुधन गुरुङको अभियानमा समर्थन जनाएका छन्। जेनजी अभियानकै एक अभियन्ता रक्सिया बमले भने अर्को पोस्ट सेयर गरेकी छन्, जसमा केपी शर्मा ओलीको मात्रै फोटो रहेको छ। यसैबीच उनले लेखेका छन्, अधिकार माग्न गएका निहत्ता विद्यार्थीहरूमाथि जुन दम्भर अहङ्कारले गोली दागी, यो तानाशाहीको हिसाब हुन जरुरी छ। जेनजीको आन्दोलनमा निहत्ता कलिला विद्यार्थीमाथि गोली दाग्न आदेश दिने एक व्यक्ति आज पनि जग हँसाउँदै चुटकिला सुनाएर बसिरहेको छ। हत्यारालाई कारबाहीको दायरामा लियोस्, उनले बताएका छन्। दर्शक महानुभावहरू, यता भने जेनजीका शहीदका परिवारहरूले भन्छन् दोषीहरूलाई कारबाही गर्न नसक्ने यो सरकारले कुर्सी छाडिदिए हुन्छ, होइन भने छिटो एक्सन लियोस्। जेनजी शहीद श्रीयम चौलागाईको बुबा गणेश प्रसाद चौलागाईले जेनजी आन्दोलनमा दमन गर्ने दोषीहरूलाई कारवाही गर्न नसक्ने हो भने शहीद परिवारहरूले देशको नेतृत्व लिने बताएका छन्। सोमबार गृह मन्त्रालयमा छलफलका लागि पुगेका चौलागाईले देशको नेतृत्व शहीद परिवारले लिने दावी गरेका हुन्। उनले आन्दोलनमा गोली चलाउन आदेश दिने विरुद्ध प्रहरीमा किटानी जारी दिने समेत बताएका छन्। उनले भने शहीद परिवारलाई अवमूल्यन गर्न खोजिएको हो भने हामी पनि त्यही तरिकाले जान्छौँ। सरकारले दोषीलाई कारवाही गर्न सक्दैन भने भन्छ भने छिटोभन्दा छिटो कुर्सी छाडिदिए हुन्छ उनले बताएका छन्। किनभने यो सरकार बनाएको नै कारवाहीको लागि हो, यदि सकिँदैन भने कुर्सी छाडिदिए हुन्छ। शहीद परिवारले नेतृत्व लिन के गर्नुपर्छ गर्छन्। यस्तै शहीद परिवार कसैको पनि सरकारमा प्रतिनिधित्व नभएको बताउँदै उनले आज र भोलिमा जेनजी को को साथी कुन कुन मन्त्रालयमा हुनुहुन्छ, कुन कुन समितिमा राखिएको छ त्यो सूची आफूहरूलाई चाहिने पनि बताएका छन्। उनले भने किटानी जारी दिनुपर्छ भन्ने सुझाव आएकाले छलफलका लागि गृह मन्त्रालय आएका हौँ। अर्को कुरा भनेको सरकारमा जेनजी प्रतिनिधित्व को हो र मन्त्रालयमा जेनजीको मान्छेहरू को को सहभागी हुनेछन् भन्ने त्यो नामावली हामीलाई चाहियो भनेका छौँ। शहीद परिवार र जेनजी प्रतिनिधि को को सहभागी गराउनु भएको छ त्यो जानकारी लिन चाहन्छौँ उनले बताएका छन्। दर्शक महानुभावहरू, तपाईँहरूलाई के लाग्छ, मर्डरर केपी शर्मा ओली भन्ने यो आरोप सही लाग्छ या नै? प्रतिक्रिया दिनुहोला। यता नेकपा एमालेका नेता सूर्य थापाले हामी नेपालीका संयोजक सुधन गुरुङ मन्त्रालयको बैठकमा पुगेर उच्च तहका सरकारी कर्मचारीहरूलाई निर्देशन दिएको भन्दै असन्तुष्टि जनाएका छन्। प्रधानमन्त्री कार्की र सुधन गुरुङप्रति नेकपा एमालेका यी नेता सूर्य थापाले विदेशीको खेलाउन भनेका छन्। संविधान, कानुन र राजकीय जिम्मेवारीले नचिन्ने संदिग्ध विदेशीका एजेन्टहरू कहिले पानी बोक्दै घुसपेट गरेर रक्तपात र आगजानी गराउने उनको भनाइ छ। थापाले भनेका छन्, कहिले राष्ट्रपतिलाई धम्क्याउन पुग्छन्, पढ्नु न लेख्नु, जान्नु न बुझ्नु, मन्त्रालयमै पुगेर मन्त्रीको उपस्थितिमा उच्च तहका सरकारी कर्मचारीहरूको हुर्मत लिन्छन्। अर्थ मन्त्री जो स्वयं ब्युरोक्रेसीबाट आएका हुन् उनी हजुर सुधन सर भन्दै जी हजुरीका साथ लाचारी प्रदर्शन गर्दछन्। गृहमन्त्री यसै भरौटेलाई विपदको एक्सपर्ट विज्ञ भन्न शरम मान्दैनन् उनले भनेका छन्। जनताबाट निर्वाचित र उत्तरदायी भए पो लाज घिन डर र शरम लागोस् त, विदेशीको खेलाउन दलाल तन्त्रमा यस्तै हुन्छ भन्दै टिप्पणी उनले गरेका छन्। उनले प्रधानमन्त्री सुशीला कार्कीप्रति पनि आक्रोश पोखेका छन्। उनले भनेका छन्, मानव यो लठैत सुशीला कार्कीको नियुक्तिको तथाकथित सिफारिसकर्ता मिस्टर लुसिफर नौ ड्राकम्यानको खास नयाबी चलाइरहेको छ। यसलाई नियुक्ति दिनु छ भने देऊ भरौटे सरकार, तर अनागृत र गैरजिम्मेवार हप्की दप्की र जवाबदेहीविहीन आदेश निर्देश बन्द गर। यो जोगतन्त्र होइन लोकतन्त्र भएको नेकपा एमालेका नेता सूर्य थापाले बताएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने सुधन गुरुङले अब फेरि आन्दोलन गर्ने चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, जेनजी अगुवाहरूले सुशासनका लागि तत्काल प्रधान न्यायाधीश सहित विभिन्न दलका कोटा र नातावाद नेपोबेबीका आधारमा नियुक्त न्यायाधीशहरूलाई नहटाई पुनः आन्दोलन गर्ने चेतावनी दिएका हुन्। जेनजी आन्दोलनका अगुवा सहित परिवार तथा घाइते युवा गरी पाँचवटा समूह शनिबार बालुवाटार पुगेका थिए। उनीहरूका कुरा सुन्न प्रधानमन्त्री सुशीला कार्कीको सचिवालयले गृहमन्त्री ओमप्रकाश अर्याल, कानुन मन्त्री अनिल कुमार सिन्हा, अर्थमन्त्री रामेश्वर खनाल, भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङ र सञ्चार मन्त्री जगदीश खरेललाई समेत बोलाइएको थियो। त्यसक्रममा जेनजी प्रतिनिधिहरूले आफ्नो 8 बुँदे चेतावनी पत्र पढेर सुनाएका थिए। यद्यपि उनीहरूले उक्त पत्र अन्तिम समयमा केरमेट गरिरहेका थिए। त्यसक्रममा उनीहरूले प्रधान न्यायाधीश एवं न्याय परिषदका अध्यक्ष प्रकाशमान सिंह राउत सहित विभिन्न दलको कोटामा नियुक्त भएका न्यायाधीशहरूलाई हटाउनु पर्ने माग जोडतोडले राखेका हुन्। यो सरकार केवल काम चलाउ वा चुनावी सरकार मात्रै होइन, उनीहरूको भनाइ थियो। समग्र राज्य प्रणालीमा सुधार र बनेको नागरिक सरकार हो। सबैतिरका व्यथिति अन्त्य गर्नुपर्दछ। न्याय परिषदको काम कारबाही न्यायिक भ्रष्टाचार ढाकछोप गर्ने खालको छ। दलका कोटा र नाताका आधारमा नियुक्त भएका न्यायाधीश हुनिन्जेल न्यायमा सुधार हुँदैन। हालको संविधान अनुसार प्रधान न्यायाधीश र सर्वोच्च अदालतका न्यायाधीशहरूले हटाउन सांसदको 2/3 बहुमत आवश्यक पर्दछ। महाभियोग पारित भएपछि मात्र उनीहरूलाई हटाउन मिल्छ। मन्त्रीहरूले यो सरकारको म्यान्डेट र संवैधानिक सीमाबारे सम्झाउँदा पनि जेनजी अगुवाहरूले यस मागमा आफूहरू तलमाथि नहुने अडान समेत लिएका हुन्। भ्रष्टाचार र कुशासनको जड विगतको सरकार मात्र होइन, जेनजी प्रतिनिधिहरूको भनाइ थियो। अदालतका न्यायाधीशहरू पनि हुन्। न्यायालय शुद्धिकरण नभएसम्म मुलुकको व्यथिति अन्त्य हुँदैन। हाम्रो मुख्य मुद्दा नै भ्रष्टाचार र व्यथितिको अन्त्य हो। यो माग नहुँदासम्म हामी छाड्नेवाला छैनौँ, फेरि गोली खान तयार छौँ भनेर उनले चेतावनी समेत दिएका थिए। दर्शक महानुभाव, यसैबीच यता जेनजीका कमान्डरद्वारा आफ्नै आमाको घाँटी रेटेर हत्या गरिएको खबर बाहिरिएको छ। जेनजी प्रदर्शनका क्रममा सुरक्षाकर्मीलाई हप्की दप्की गर्ने एक युवाले आफ्नै आमाको हत्या गरेका छन्। धादिङको त्रिपुरा सुन्दरी गाउँपालिका 5 थापकोट कटेरीका 30 वर्षीय एमबहादुर कणेलले 55 वर्षीय आमा राममाया कणेलको घाँटी रेटेर हत्या गरेका हुन्। हिजो साँझ घर पुगेका उनले सुतिरहेकी आमालाई घिसारेर आँगनमा ल्याई तरबारले घाँटीमा हिर्काएर मारेको बताइएको छ। प्रहरीका अनुसार 3 पटक हिर्काउँदा पनि घाँटी नछिनिएपछि उनले चौथो पटक हानेर शरीर र टाउको छुट्याएका थिए।